हाम्रो देश कृषि प्रधान देश भन्छौँ, तर हाम्रो देश कृषि प्रधान भनेर के गर्ने? खेत जोत्नलाई ट्र्याक्टर कहाँबाट ल्याउनुपर्छ? चाइना र इन्डियाबाट ल्याउनुपर्छ।
खानाको लागि गहुँ र गहुँको बिउ समेत, धान र धानको बिउ समेत विदेशबाट आउँछ।
हामीले ल्याउनु पर्ने अहिले सरकारमा बसेका यी नलायकहरूलाई म खबरदार भन्न चाहन्छु। आज महावीर पुन मात्रै होइन, यहाँ सिङ्गो नेपालीहरू सडकमा आएका छन्। हेर्नुहोस्, पानी परिरहेको छ, हामीलाई पानी परोस्, आकाशबाट चट्याङ खसोस्, हामीलाई केही मतलब छैन, तर यो देश बनोस्।
सांसदज्यूहरू, माननीयज्यूहरू उपस्थित भइराख्नु भएको छ, ऐक्यबद्धता जनाइराख्नु भएको छ। यसको औचित्य के थाहा छैन, जे होस् ऐक्यबद्धता जनाइराख्नु भएको छ, यो एउटा उदाहरणीय काम होला। तर जसले सुन्न पर्ने उहाँ चाहिँ कानमा तेल हालेर हो कि रुवा हालेर हो, चुप्प लागेर सुन्नु भएको छ रे भन्छन्।
किन लाग्नुहुन्छ त्यसो पछि? आउनुहोस् न, निस्वार्थ रूपले यो देशको लागि लडौँ, यो देशको लागि केही गरौँ न। आखिर मर्नु नै छ भने देशको लागि केही गरेर मरौँ न, त्यसपछि मर्नुको औचित्य हुन्छ। आखिर यो पार्टी, यो सङ्गठन, ए फलानु व्यक्तिको मात्रै चर्चा गरेर के गर्नुहुन्छ?
यहाँ उपस्थित भएका जनताको पीडा आफ्नो ठाउँमा छ, पछाडि पानी परिराखेको छ, पाल टाँगेर जनताहरू पानीमा भिज्दै ऐक्यबद्धता जनाइरहेछन्। तर प्रधानमन्त्रीज्यूलाई यसको अहिलेसम्म थाहा पनि छैन होला। यति बेला हामी माइतीघर मण्डलामा, जहाँ चाहिँ महावीर पुन लगायतका वैज्ञानिक र विभिन्न अभियन्ताहरूको आन्दोलन चलिरहेछ, यही स्थानमा छौँ र आज हामीसँग कुराकानीको निम्ति एकजना अभियन्ता राजेन्द्र ताम्राकार हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब एकजना देशको विकासको निम्ति अब अनुसन्धान गर्ने एउटा आविष्कार वैज्ञानिक यसरी सडकमा आएर आन्दोलन गरिराख्नु परेको अवस्था छ। यो विषयलाई तपाईँ एकजना अभियन्ताको नाताले कसरी लिनु भएको छ? तपाईँ पनि यसमा जोडिनु भएको छ।
अवश्य पनि प्रश्नको लागि धन्यवाद। अहिले महावीर पुन आविष्कार केन्द्रका भनौँ न त एउटा आविष्कारकर्ता भनौँ, जो चाहिँ आज यो नेपालमा जन्मिनु पर्दा यस्तो हालत भएको छ, सडकमा आउनु परेको छ। उहाँलाई चाहिँ एउटा आविष्कार गर्नका लागि चाहिँ बजेट छुट्याउन नसक्ने यो नालायक सरकारले गर्दा आज सडकमा आउनु पर्यो। तर यही महावीर पुन अमेरिकामा जन्मेको भए, चाइनामा जन्मेको भए, विभिन्न अन्य देशहरूमा जन्मेको भए आज यस्तो अवस्था आउँथ्यो त? आउँथेन। आज हामी नेपाली भन्छौँ, हाम्रो देश कृषि प्रधान देश भन्छौँ, तर हाम्रो देश कृषि प्रधान भनेर के गर्ने? खेत जोत्नलाई ट्र्याक्टर कहाँबाट ल्याउनुपर्छ? चाइना र इन्डियाबाट ल्याउनुपर्छ।
खानाको लागि गहुँ र गहुँको बिउ समेत, धान र धानको बिउ समेत विदेशबाट आउँछ।
हामीले ल्याउनु पर्ने अहिले इन्डिया र चाइनाको भर पर्नु परेको छ भने आज के कारणले हो त? नेपालमा के बौद्धिक व्यक्तित्वहरू छैनन्? छन्, तर पनि यो देशका यी जति पनि शोषित सामन्तवादी जति पनि छन्, यो सरकारमा पुग्ने यी प्रधानमन्त्री, सांसदहरू, यिनीहरूले गर्दा हो। आज महावीर पुनले यो देशमा चाहिँ आविष्कार गर्नुपर्छ, यो देशमै बाइकहरू बनाउनुपर्छ, यो देशमै गाडीहरू बनाउनुपर्छ, यो देशमै चाहिँ कोदो कुटालो र सुयोदेखि विभिन्न कुराहरू हाम्रै देशमा उत्पादन गर्नुपर्छ भनिरहँदाखेरि उहाँलाई चाहिँ अनुदान दिन नसक्ने, उहाँको लागि चाहिँ बजेट छुट्याउन नसक्ने भनेपछि कस्तो सरकार हो ल भन्नुहोस्? के आज महावीर पुनको मुद्दा, महावीर पुनको यो आन्दोलन के एउटा सिङ्गो महावीर पुन व्यक्तिको मात्रै हो र यो सिङ्गो देशको लागि हो, सिङ्गो राष्ट्रको लागि हो।
व्यक्तिगत नभएर यो त देशको लागि हो।
आज यो देश विकास गर्नका लागि महावीर पुन यसरी पानी पर्दा, हावा हुरी बादल बर्सिँदा पनि यसरी सडकमा बसिरहेका छन् भने यो लज्जास्पद दृष्टिकोणले हेर्ने केपी ओली प्रचण्डहरू जस्ता यी जति पनि छन्, शेरबहादुर जस्ता सरकारमा बसेका यी नलायकहरूलाई म खबरदार भन्न चाहन्छु। आज महावीर पुन मात्रै होइन, यहाँ सिङ्गो नेपालीहरू सडकमा आएका छन्। हेर्नुहोस्, पानी परिरहेको छ, हामीलाई पानी परोस्, आकाशबाट चट्याङ खसोस्, हामीलाई केही मतलब छैन, तर यो देश बनोस्। यो देशका लागि हामीले विभिन्न समयमा पनि हामीले आवाज उठायौँ, विभिन्न मुद्दाहरू लड्यौँ, तर के भयो त? आज यो देशमा यी नालायक जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन, यी व्यवस्था चलाउने व्यक्तिहरू परिवर्तन हुँदैनन्, जो चाहिँ तपाईँको घरमा गएर मजाले सुतिराख्नुपर्ने समयमा सत्ता सम्हालेर बसेका छन् भने के यिनीहरूले विकास गर्छन् त? के यिनीहरूले व्यक्तित्वको जो चाहिँ सक्षम व्यक्ति छ, जो चाहिँ यो देशलाई बनाउन चाहन्छ, यस्ता व्यक्तिहरूलाई चिन्न सक्छ त? सक्दैनन्। हेर्नुहोस्,
देश त अर्थतन्त्र सङ्कटमा छ भनिराखेको छ अहिले, तर अयोग्य लडाकुहरूलाई करोडौँ रुपियाँ, अरबौँ, करिब 1 अर्ब जति चाहिँ बाँडिँदैछ। तर एउटा कृषिको लागि अथवा अनुसन्धानको लागि, वैज्ञानिक कार्यको लागि चाहिँ सरकारले 1 रुपियाँ छुट्याउन पनि बजेट छैन भनिरहेछ क्या। यसलाई चाहिँ तपाईँले कुन रूपले लिनु भएको छ? जनताले कुन रूपले लिन्छन् यसलाई?
यो हेर्नुहोस्, यो प्रचण्डज्यूले यो के गर्न खोजेको हो, यो तपाईँ हामीले बुझिसकेका छौँ। जो चाहिँ अयोग्य लडाकुहरूलाई चाहिँ तपाईँको प्रति व्यक्ति 2 लाखका दरले भनेर अर्बौँ छुट्याउन सकिन्छ भने आज महावीर पुन जस्ता मान्छे जसले चाहिँ यो देशमै विभिन्न कुराहरू बनाऊ, हजारौँ लाखौँ युवा जनशक्तिहरूलाई चाहिँ यहीँ रोजगार दिलाउँ भन्ने एउटा सोच बोकेका व्यक्तिलाई छुट्याउन सक्दैनन् भने म प्रचण्डज्यूलाई के भन्न चाहन्छु भने यो देश तपाईँको बाउले आर्जेको देश होइन, यो सिङ्गो देशका नेपाली जनताले आर्जेको देश हो। हेर्नुहोस्, यदि आज तपाईहरुले महावीर पुन जस्ता वैज्ञानिक व्यक्तित्वहरूलाई आविष्कार गर्न सक्ने क्षमतावान व्यक्तिहरूलाई सडकमा उतार्नुहुन्छ भने तपाईहरु सदनमा बसेर रजाइ गर्छु भनेर नसोच्नु होला। जनताहरूले त्यो सदनबाटै तपाईहरुलाई पनि घिसारेर सडकमा ल्याउनेछ।
यति बेला अब यहाँनिर केही व्यक्तिहरू, सांसदज्यूहरू, माननीयज्यूहरू उपस्थित भइराख्नु भएको छ, ऐक्यबद्धता जनाइराख्नु भएको छ। यसको औचित्य के थाहा छैन, जे होस् ऐक्यबद्धता जनाइराख्नु भएको छ, यो एउटा उदाहरणीय काम होला। तर जसले सुन्न पर्ने उहाँ चाहिँ कानमा तेल हालेर हो कि रुवा हालेर हो चुप्प लागेर सुन्नु भएको छ अरे भन्छन्। यसलाई चाहिँ कसरी लिनु भएको छ? यति बेलासम्म सरकारले कुनै पनि वार्ताको निम्ति न टोली बनाएको छ, न कुनै तयारी गरेको छ, मौन भएर कानमा त रुवा हालेको तेल हालेर सुतिराखेको छ अरे भन्छन्। के भन्नुहुन्छ यसलाई चाहिँ?
हेर्नुहोस्, हाम्रो देशको सरकार भनेकै हेर्नुहोस्, सरकार कहिले भेटिन्छ कहिले भेटिन्छ के, तर यहाँ अरू कुराहरू भेटिएला तर सरकारै भेटिँदैन भन्छ के, कानुनै भेटिँदैन।
हजुर, सिरा गोडेरै सुतेको हो त सरकार?
किन भन्दाखेरि सिरक उडेर होइन, रजाको यो हामी जनताको खुन पसिनाले एक गरेर हामीले बुझाएको कर भत्ताबाट चाहिँ उनीहरूले चाहिँ रजाइ गरिरहेछ, अहिले सुतिरहेछन्। आज जनता यी पानी, घाम, हावा हुरी चट्यान केही नभनी हामी सडकमा आउनु परेको छ। उनीहरू चाहिँ राजा नै हुँ भनेर हजारौँ राजाहरू चाहिँ त्यो रजाइ गरिरहेका छन् भने यो आज कसले गर्दा हो त? तपाईँ हामी जस्तै जनताले गर्दा। हेर्नुहोस्, त्यो भोट दिने बेलामा यो देश बेचुवा हो, यो राष्ट्रघाती नेता हो, ए यसलाई त दिनुहुन्न भने नि हुन्थ्यो नि त। तर मासु दारू भत्ता र छोटो भनौँ त गोजी तताउने सानोतिनो रकमले गर्दा आज ती गलत व्यक्तित्वहरूलाई सदन र मा पुगाएर प्रधानमन्त्री र तपाईँको मन्त्रीहरू बनाएका छन् भने आज हामी जनताले दुःख नपाएर कसले पाउने त?
भनेपछि त यसको दोष त नेताहरूको भन्दा पनि जनताको जस्तो देखियो।
जनतालाई जान्छ। हेर्नुहोस्, जनता किन भन्दाखेरि हिजोको दिनमा हेर्नुहोस्, हामी अझै पनि यहाँ हेर्नुहोस् एमसिसीको विरुद्ध आन्दोलन गरेका हौँ, हातमा लागेको चोटहरू ठिक भएको छैन, विभिन्न आन्दोलन गर्यो, तपाईँको असुर ग्यासदेखि लिएर प्लास्टिकका गोलीदेखि लिएर ए गऱ्यौँ त यो देश जोगियोस्, ए हामीलाई चाहिँदैन विदेशी अनुदान, विदेशी अनुदान चाहिँदैन भने पनि होइन हो, तर विदेशी अनुदान लिनुहोस् तर यो राष्ट्र नजोगिने गरी नलिनुहोस्, यो राष्ट्रको संविधान र कानुनभन्दा माथि हुने गरी यो अनुदान नलिनुहोस् भनेर हामीले एमसिसी खारेज गर्नुहोस् भनेका हौँ, तर गरेनन्, संसदबाट पारित गरे।
हजुर,
जनताको हित र चाहना विपरीत चाहिँ उनीहरूले काम गरे भनेपछि फेरि त्यही नेताहरू चाहिँ गाउँघरमा गए, ल हामीलाई भोट दिनुहोस्, तपाईँहरूको हामी काम गर्, तर के भयो त? खै काम गरेका तिनीहरूलाई नै भोट दिए, फेरि जिताए भनेपछि यो जनताको गल्ती हो नि। जबसम्म जनता सक्षम हुँदैन, तनहुँ तपाईँको चितवनको जस्तो जनताहरू हुँदैनन् र बारा जस्तै जनताहरू रहन्छन् भने यो देशमा विकास हुँदैन। हेर्नुहोस्,
अब यति बेला हामीले उ गर्दै गर्दाखेरि तपाईँले भनिसक्नुभयो, अब यसको औचित्य अहिलेसम्म साबित हुन सकेको छैन। हुन त यो कति दिन चल्छ भन्ने थाहा छैन। यहाँ उपस्थित भएका जनताको पीडा आफ्नो ठाउँमा छ, पछाडि पानी परिराखेको छ, पाल टाँगेर जनताहरू पानीमा भिज्दै ऐक्यबद्धता जनाइरहेछन्। तर प्रधानमन्त्रीज्यूलाई यसको अहिलेसम्म थाहा पनि छैन होला। तर पनि हामी तपाईँहरू यसरी जनताहरू सडकमा हुनुहुन्छ, यो जनताहरूले तपाईँहरू जस्तो अभियन्ताहरूले महावीर पुन जस्ता व्यक्तिहरूलाई कहिलेसम्म सपोर्ट गर्नुहुन्छ?
जबसम्म महावीर पुनज्यूको माग पुरा हुँदैन, हामी नेपाली जनताको माग बनाऊ, यो देश विकासको माग बनाऊ, यो देश समृद्धिको माग बनाऊ, यो पुरा हुँदैन तबसम्म हामी साथ दिन्छौँ। हेर्नुहोस्, सडकमै हुन्छौँ हामी, साथ दिन्छौँ हामी।
साथ दिनुहुन्छ, छोड्नुहुन्न?
हामीलाई आफ्नो ज्यानको माया छैन, हाम्रो शरीरमा एक थोपा रगत र एक मुठी सास रहन्जेलसम्म हामी साथ दिन्छौँ।
अहिले पनि एउटा कुरा के देखिँदैछ भने नि सर, जनताले राम्रो अभियानलाई नस्वीकारेको जस्तो देखिन्छ क्या। कुनै राजनीतिक पार्टीको आन्दोलन अथवा कार्यक्रम भयो भने त्यहाँ हजारौँ जनता झर्छन्, तर यहाँनिर महावीर पुनको यहाँ हामीले गन्यौँ भने मुस्किलले 200-300 को आसपासमा जनताहरू होलान्।
किन भन्दाखेरि यहाँ चाहिँ महावीर पुनज्यूले चाहिँ मासु दारू गाडीमा पेट्रोल हाल्न सकेका छैनन्। यहाँ चाहिँ यदि निस्वार्थ रूपमा आउनुहुन्छ, देशको विकास देशको समृद्धिको लागि तपाईँहरू सडकमा आएर आवाज उठाउनुहुन्छ र यो जनताको मागलाई पुरा गरेर देशलाई समृद्ध बनाउनुहुन्छ भने आउनुहोस् भनेका छन्। तर अब उनीहरू त झोले भए, जता दारू मासु भत्ता त्यसपछि गाडीमा पेट्रोल हाल्छ त्यतै टाप हुन्छन् भनेपछि यी जनताहरूलाई कहिलेसम्म पुग्छ के?
हजुर
तपाईँलाई एक दिन दिएको दारू मासुले के तपाईँको जिन्दगीभर पुग्छ त? यो देश विकास हुन्छ त? हुँदैन नि। किन लाग्नुहुन्छ त्यसो पछि? आउनुहोस् न निस्वार्थ रूपले यो देशको लागि लडौँ, यो देशको लागि केही गरौँ न। आखिर मर्नु नै छ भने देशको लागि केही गरेर मरौँ न, त्यसपछि मर्नुको औचित्य हुन्छ।
हजुर,
आखिर यो पार्टी यो सङ्गठन ए फलानु व्यक्तिको मात्रै चर्चा गरेर के गर्नुहुन्छ? हिजोका दिनमा तपाईँको 40-50 वर्षसम्म राजनीति गरेर यो देशलाई सत्ता लिए सम्हालेर बसेका यी राजनीतिक दलले के गर्न सके त? केही गर्न सकेनन्। अब यो देशमा हेर्नुहोस्, युवा जनशक्तिहरू आउनुपर्छ। अबको 5 वर्षपछि सक्षम नागरिकहरू, पढे लेखेका बौद्धिक व्यक्तित्वहरू राजनीतिमा आउनुपर्छ र यो देशको बागडोर सम्हाल्नुपर्छ।
भन्ने चाहनुहुन्छ भने हरेक जनताहरू सचेत हुन जरुरी छ। यो पुरानो दलको जी हजुरी गर्न छोडिदिनुहोस्। हेर्नुहोस्,
अब कार्यक्रमको अन्तमा छौँ, धेरैजनाले यति बेला हामीलाई हेर्दै हुनुहुन्छ, प्रधानमन्त्रीज्यूले पनि यति बेला हामीलाई हेर्दै हुनुहुन्छ, उहाँलाई के सन्देश दिनुहुन्छ आजको कार्यक्रममा?
हेर्नुहोस् प्रधानमन्त्रीज्यू, तपाईँ हिजोको दिनमा गाउँघरमा आएर चप्पल पड्काउँदै जनताको घर दैलोमा आएर तपाईँले दाल भात खानुभएको बिर्सिनु भयो जस्तो छ। तपाईँहरूले के भन्नुभएको थियो? यदि मलाई प्रधानमन्त्री बनाउनु भयो भने म हरेक नेपाली जनताको हितमा काम गर्नेछु, बरु म आफ्नो बलिदान दिन तयार हुनेछु, तर जनताको हित विपरीत एउटा पनि कदम चाल्ने छैन भन्नुभएको थियो। तर आज खै त्यत्रो 17-18 हजार युवा जनशक्ति मारिए, मरे, तर के भयो? त्यसको उपलब्धि के भयो? तपाईँ प्रधानमन्त्री बन्नुभयो, तपाईँका छोरा छोरी नाति नतना तपाईँका आफन्तहरू विभिन्न ठाउँमा सांसद बने, मेयर बने, के के बने के कुन कुन देशमा तपाईँले सेटल गराउनु भयो। आखिर के का लागि यो सब थोक? ल भन्नु न, तपाईँ पनि मरेर जाने नै हो, हामी पनि मरेर जाने नै हो। आखिर मर्नु नै छ भने देशका लागि केही गरेर मर्नुहोस् के। प्रधानमन्त्री हुँ भन्दैमा तपाईँ आफूलाई राजा सम्झेर जनतालाई चाहिँ शोषण नगर्नुहोस्, जनताको हितमा काम गर्नुहोस्। होइन भने हिजोको दिनमा तपाईँलाई 10 वर्ष जनयुद्धमा जसरी बन्दुक बोकेर नेपाली जनता युवा जनशक्तिलाई मार्नुभएको छ, त्यो बन्दुकले तपाईँलाई बचाउने छैन र अब नेपाली जनताले तपाईँलाई छोड्ने छैन।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद सर।